Jagadamba Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet. Brought to you by
20 वर्ष र 20 करोड बोरा उत्पादनको अनुभव। मेरो देश, मेरो Jagadamba cement.
Powered by Berger Silk, experience luxury silk finish.
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Co-sponsor
Dabur Vatika स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
Broadcast partner Kantipur TV HD, created by Asha Films Production and AD Release Initiative.
दुःख पीडा कति कति सुख भन्नु छैन रति भुन्टी। रसिला छन् पारली ओठमा मुस्कान छैन, ज्यानकै बाजी लाउँदा पनि कहिल्यै राम्रो भइन। संसारकै दुखी मान्छे सुख खोज्न कहाँ जाउँ, उहिलेसम्म बसाइ सर्थे कहाँ छ त्यस्तो ठाउँ। सुखभन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै, सुखभन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै। आशा बोकी हिँडेकी एउटी मान्छे भुन्टी, आफूलाई पराई तिमीलाई नि आफ्नै मान्छे, आफ्नै मान्छे भुन्टी।
कस्तो सुहाएको है बुवामा यो जोडी। हे भगवान्, यो जोडी चाहिँ कहिल्यै नछुटोस्।
मारे पाप पाले पुण्य भनेर त्यस्तो विश्वास गरेर दिएकोले धोका दियो। हजुरबाट चाहिँ त्यस्तो धोका कहिले नहोस् है ज्वाइँ साहब।
हुँदैन हजुर, हुँदैन।
फेरि पहिले माग्न आउँदा कुटेर लखेटेको कुरा चाहिँ नसम्झिनुहोस् है हजुर, त्यस्तो चाहिँ नसम्झिनुहोस्।
त्यो नसम्झे त हुँदै भएन नि हजुर। मेरो कहानीको मुख्य दिन नै त्यही दिन हो। त्यही दिनले गर्दा मैले अहिलेसम्म उनीलाई बिर्सिन सकेको छैन। त्यो दिन त म बिर्सिनै सक्दिनँ हजुर।
नहौ न, कस्तो कुरा गर्नुभएको? फेरि त्यो पहिलेको कुरा सम्झेर छोरीसँग बदला लिनु होला नि।
तपाईँहरू ढुक्क हुनुहोस्, मबाट बदला लिने काम कहिले हुँदैन। मलाई त त्यो दिन यस कारणले पनि विशेष लाग्छ कि उनले मलाई तपाईँहरूलाई माया गरेर मसँग बिहा गर्न नमानेर मलाई लखेटेकी हुन्। यी सबै कारणले गर्दा उनी मलाई विशेष लाग्छिन्। उनलाई म कहिले बिर्सिन सक्दिनँ। यति प्यारी मान्छेलाई, यति प्यारो परिवारलाई म दुःख दिन्छु होला त? म बदला लिन्छु होला त? तपाईँहरू ढुक्क हुनुहोस्, म भुन्टीलाई माया दिन्छु, सकेको खुसी दिन्छु, उनलाई पढाइदिन्छु, पढाएर ठुलो मान्छे बनाउँछु, उसको सारा इच्छाहरू पुरा गर्छु।
बुवा आमा, ल अब तपाईँहरू सधैँ खुसी हुनुहोस्। दाइले भाउजूले उहाँलाई धेरै मन पराउनुहुन्छ। उहाँ असल मान्छे हुनुहुन्छ। ऊ बेला मैले मान्छे चिन्न सकिनँ। उहाँले मलाई अप्ठ्यारो पर्दा धेरैचोटि सहयोग गर्नुभएछ। अब म उहाँसँग बिहा गरेपछि खुसी हुन्छु। मलाई विश्वास छ उहाँले मलाई कहिल्यै दुःख दिनुहुन्न, धोका दिनुहुन्न। अब म खुसी भएपछि तपाईँहरू पनि खुसी हुनुहुन्छ नि? खुसी हुनु है।
हुन्छ छोरी, तिम्रो खुसी नै हाम्रो खुसी हो।
हुन्छ छोरी, तिम्रो खुसी नै हाम्रो खुसी हो।
मैले जीवनमा धेरै दुःख भोगिसकेकी हुँ। मलाई त बिहा गर्न मनै थिएन। दाइ भाउजूले पनि धेरै कराउनु भयो। अनि तपाईँको बानी बेहोरा देख्दा नि कता कता माया लागे झैँ भयो। त्यही भएर मैले फेरि पनि यस्तो कदम चालेकी हुँ। मैले क्यार न बिहारी छु नि भनेर पछुतो कहिले हुन नदिनु है। मलाई कहिले धोका नदिनु है। तपाईँबाट पनि धोका भयो भनेदेखि त म त मरिदिन्छु। मलाई धोका चाहिँ नदिनु है।
हुँदैन हुँदैन, मबाट तिमीलाई धोका हुँदै हुँदैन, यसमा तिमी ढुक्क हो।
अझै के भयो? एक्लै एक्लै बाटोमा बोल्दै बसिरहेछ त, के कि क्या हो?
छैन छैन, केही भएको छैन। त भुन्टी, के भयो तिमीलाई?
केही भएन, केही भएन। मेरो बोली अर्कै अर्कै सुनेर तपाईँले नचिन्नु भएको होला। केही भएन। अनि तपाईँलाई चाहिँ के भएर एक्लै बरबराएर बस्नुभएको थियो कुन्नी?
ए केही भएको छैन, तर तिमी अघि त कोठामा थियो, लुगा पनि अर्कै थियो, अहिले तिम्रो यो रूप।
कस्तो कुरा गर्नुभयो होला? कोठा भए मान्छे बाहिर निक्लिन सक्दैन र, फेरि लुगा फेर्न पनि सक्दैन र, अचम्म मान्नुहुन्छ बा।
सक्छ सक्छ। ए साँच्ची, दाइले तिमीसँग मेरो बारेमा केही कुरा गर्नुभयो त?
कुरा? कस्तो कुरा?
दाइले केही भन्नु भएन?
यो मा अछिया यो मिटिनी बन्न खोज्दा पनि धेरै गाह्रो होला जस्तो छ बा। कस्तो कुरा भन्न खोज्या हो? अछिया अब म सुकमिया हो भनौँ भनेदेखि झन् अप्ठ्यारो परेर ल्याउला। के भन्ने होला?
भुन्टी, के सोचिरहेको? अनि तिमीलाई कस्तो अर्कै फरक देखिरहेछ त?
ए हो र, यस्तै हो, कहिलेकाहीँ फरक देखिन्छु म है। ल मलाई हतार छ गएँ है।
होइन होइन, एकछिन बस न, के कुरा गर्नु थियो?
के कुरा गर्नु, मलाई त एकदम हतार छ प्रभु, हतार छ।
अचम्म छ, के हो के हो। अहिले दाइले मलाई यहाँ देख्नुभयो भने के सोच्नु होला?
Jagadamba Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet.
होइन है आमा, हामीले यिनीहरूलाई कहिलेसम्म यसरी बाँधेर राख्ने हो? खै खासै गतिलो आइडिया लगाएन जस्तो चाहिँ लागेन है मलाई। अब यिनीहरूले हामीले जतिसुकै जेसुकै भने पनि टेर्दै नटेर्ने कसमै खाइसकेका छन्। फेरि यत्रो जङ्गल छ, यिनीहरूलाई हामीले यस्तो अवस्थामा बाँधेर राखेको घाँस दाउरा गर्न आउने मान्छेले देखे भने झन् अप्ठ्यारोमा पार्न सक्छन्। प्रहरीलाई खबर गरेर प्रहरी आएर किन यिनीहरूलाई यसरी दुःख दिएको भनेर हामीलाई पक्रेर लान सक्छन्, झन् हामी फस्छौँ आमा। त्यही भएर यिनीहरूलाई यहाँ यत्तिकै छोडिदिउँ, हामी घर जाउँ।
होइन, कस्तो कुरा गर्छस् है भीम त। यिनीहरूलाई यत्तिकै छोडेर गयो भने त बर्बादै हुन्छ नि। त्यसै त तिमीहरूको सम्पत्ति मेरी छोरीले पाउने हक अधिकार लिएरै छोड्छु भनिराखेका छन्।
झन् यिनीहरूलाई यत्तिकै छोड्यो भने त यिनीहरूको हिम्मत बढ्छ, हामीलाई त टेर्दै टेर्दैनन् नि। यिनीहरूलाई त भोक भोकै घिटी घिटी हुने गरी बाँधेर राख्नुपर्छ, कहाँ त्यत्तिकै छोड्ने हो र?
यिनीहरू मात्र होइन आमा, घिटी घिटी त हामी पनि हुन लागिसक्यौँ। यति बेला भइसक्यो, केही खानेकुरा खानु पाएको होइन। बरु मैले भने मान्नुहोस् आमा, यिनीहरूलाई यहाँ यत्तिकै छोडिदिउँ, हामी काठमाडौँ जाउँ र भुन्टी भाउजूलाई नै भेटेर राम्रोसँग सबक सिकाउँ, ताकि कुनै पनि हालतमा उसले अंश मुद्दा फिर्ता लिउन्।
भुन्टीले कुनै पनि हालतमा मुद्दा फिर्ता लिन्न। मैले उसलाई बाटोमा भेटेको थिएँ। भुन्टीमा मैले निकै परिवर्तन देखेको छु। हिम्मतका साथ बोल्न सक्ने भएकी छे। अझ भुन्टीमा कानुनी चेतना पनि एउटा पढे लेखेको मान्छेको बराबर देखेको छु मैले। उसले के सही के गलत, मैले कति पाउनु पर्ने हो, के पाउनु पर्ने हो, सबै कुरा बुझिसकेकी छे र उसले आफैमा सङ्कल्प पनि गरिसकेकी छे, अब कुनै पनि हालतमा पछि हट्दिनँ भनेर। हेर, तैँले भुन्टीलाई अंश दिन्न भनेर सुख पाउँदैनस्। अब तैँले अंश दिन्न भन्नु यो केसलाई लम्बाउनु हो, वर्षौँ लाग्ला, तर जित भुन्टीकै हुनेछ। त्यसैले हेर, भुन्टीले के कति मागेकी छिन्, भुन्टीलाई दिएर तिमीहरू छुटिएर बस्नु। त्यसपछि जो जो जहाँ जोसँग जे गरेर बस्नु भएको छ बसै हुन्छ। अनि जेरी, तिमीलाई पनि अलिकति इज्जतको डर छ भने यसलाई छोडिदेऊ, आफ्नो बुवा आमाको घरमा गएर राम्रोसँग बस। यसको र भुन्टीको कानुनी रूपमा बिछोड भएपछि जे जे गर्दा पनि हुन्छ। अहिले तिमीले यो सब गरिरहनु पर्ने जरुरत छैन।
दाइ, कानुनको रूपमा म उसको श्रीमती नभए पनि मेरो मनले उसलाई श्रीमान मानिसकेको छ। म त्यो भुन्टीले जस्तो उसको यस्तो कमजोर अवस्थामा उसलाई छोडेर जान सक्दिनँ।
ल, जे मन लाग्छ त्यही गर। अब यसको घर बिग्रि नै हाल्यो, यसको राम्रो होला भन्ने त आशै छैन मलाई। अब चाहिँ ठन्डा दिमागले सोचेर यो केसलाई चाँडोभन्दा चाँडो टुङ्ग्याउनेतिर लाग्नु। यो केसलाई जति लम्ब्याउँछस् त्यति नै तँलाई तनाव बढ्ने देखेको छु मैले।
दाइ, तपाईँले कस्तो कुरा गर्नुभएको? मैले मेरो आधा अंश त्यसलाई दिनुपर्ने, त्यसले त्यस्तो के काम गरेकी छ र? त्यो मेरो जीवनमा आएदेखि झन् तनावमाथि तनाव थपिरहेको छ।
भुन्टी तेरो जीवनमा आएर तनाव भएको होइन, तँलाई जुन जुन तनाव भइरहेछ नि यो सब तैँले गर्दा भएको
दाइ, हरेक कुरा मलाई दोष मात्र नदिनु न, मैले के गरेको छु र?
हो। मैले के गरेको छु र भनिरहेछस् नि, यो नै तेरो सबैभन्दा ठुलो कमजोरी हो। आफ्नो गल्ती कमी कमजोरीहरूलाई महसुस गर्न सकिस् तैँले? सकिनस्। आफ्नै श्रीमती रोइरहँदा, आफ्नै श्रीमतीले चित्त दुखाउँदा, आफूलाई तनाव आउँदा किन यो सब भइरहेछ भनेर सोचिस् तैँले? सोचिनस्। अर्काकी छोरीलाई विवाह गरेर ल्याएपछि उसको सम्पूर्ण जिम्मेवारी तेरो काँधमाथि आउँछ, तर तैँले आफ्नो जिम्मेवारी कहिले पनि सिरियस भएर निभाइनस्। म यहाँ आएपछि पनि तैँले भुन्टीलाई धेरै गलत आरोपहरू लगाइस्, भुन्टीको माइती परिवारलाई दुर्व्यवहार गरिस्। यसरी जिन्दगी चल्दैन भाइ। त दुधे बालक त होइनस् नि। कति सम्झाउँ के म तँलाई, कति सम्झाउँ? जुन बेलामा तेरो जीवनमा त्यति ठुलो घटना घट्यो, त जीवन र मृत्युको दोसाँधमा थिइस्। यदि त्यति बेला तँलाई केही भइदिएको भए यो धन सम्पत्ति के काम? हेर, घमण्ड नगर, घमण्डले पतन ल्याउँछ। हो, अहिले त पतनको बाटोमा छस्। अब तँसँग अन्तिम विकल्प भनेको भुन्टीको मागहरू पुरा गरिदिने र भुन्टीसँग छुट्टिएर बस्ने, आफू पनि सुध्रिएर फेरि एउटा जीवनको नयाँ अध्याय सुरु गर्ने। मैले भनेको मान्दैनस्, म भुन्टीलाई दिन्न, अझै अन्याय गर्छु भन्छस् भने मेरो भन्नु केही छैन। तेरो जीवन हो, तेरो जीवनमा भइपरि आउने कुराहरू तँ आफैले पर्खेल्नु, तँ आफैले टार्नु, मलाई चाहिँ बिचमा नपार्नु।
भुन्टी, तैँले यो ठिक गरिनस्, तैँले यो ठिक गरिनस्, ठिक गरिनस्, ठिक गरिनस्।
भूपेन्द्र, भूपेन्द्र, आवेशमा नआउन। तिमी किन यस्तो आवेशमा आइरहेछौ? म छु तिम्रो साथमा।
जेरी, धन्न तिमी मेरो साथमा छौ। यस्तो अवस्थामा तिमी मेरो साथमा नभएको भए म त एक्लो हुन्थेँ जेरी। हेर त, मेरो दाइले पनि मेरो प्रगति र उन्नति चाहँदैन। देख्यौ नि, मेरो अंश पनि भुन्टीले लैजाओस् भन्ने चाहन्छन्। अब भुन्टीले मेरो अंशबाट आधा उसले लान्छ अनि आधा बाँकी भएको यही दाइ भाउजूलाई तिर्नुपर्नेछ। अनि त्यसपछि मसँग केही बाँकी रहँदैन। म कङ्गाल हुन्छु चेली, म बर्बाद हुन्छु, मसँग केही हुँदैन।
तिमी चिन्ता नगर, म छु तिम्रो साथमा। यो दाजु भाउजूको जात कहिले पनि आफ्नो हुँदैन। तिमीलाई माया गरे जस्तो गरेर, तिमीलाई सम्झाए जस्तो गरेर पुरै भुन्टीको सपोर्टमा बोलिरहेको छन्। तिम्रो दाइले त्यो भुन्टीको भलो चाहन्छन्, तिम्रो होइन। तर तिमी केही पनि चिन्ता नगर, यिनीहरूको अगाडि म तिमीलाई यो सहरको टप बिजनेसम्यानको रूपमा इस्टाब्लिस गराएरै छोड्छु।
इस गरिस्, केही गर्न सक्दिनस् तैँले। तेरो माइतीको हैसियत के हो भन्ने कुरा त थाहा पाइसकेको छु के रे मैले। त्यही भएर तेरा माइतीको फुर्ती नलाए हुन्छ तैँले। जतिखेर पनि मेरा माइती यस्ता, मेरा माइती उस्ता, मेरा माइतीले त मलाई यस्तो काम गर्न लगाउँदैनथे, उस्तो काम गर्न लगाउँदैनथे भनेकी छे, फुर्ती लगाएकी छे। मैले तँलाई यहाँ फुर्ती लगाउनलाई होइन, गोरुलाई जस्तो काममा जोताउनलाई बिहे गर्न लगाएकी हुँ। त्यसैले मलाई मुख चलाएको होइन, काममा हात चलाएको मनपर्छ, बुझिस्? ल खुरुखुरु काम गर।
दिदी, अब त तपाईँले मलाई अति गरिसक्नुभयो। अब म तपाईँको यति धेरै अत्याचार सहेर बस्नेवाला छैन। मलाई पीडामाथि झन् पीडा दिइराख्नु भएको छ। उता मेरो बुबा आमाको अगाडि चाहिँ मलाई खुब माया गरे जस्तो देखाउनुहुन्छ, अनि मेरै बुबा आमासँग चाहिँ मलाई नै बोल्न दिनुहुन्न। तपाईँहरू आफू आफू मात्र बोल्नुहुन्छ। उता म माइतीमा हुँदा सबैको आदर इज्जत पाएर स्कुलमा बच्चाहरूलाई पढाएर शिक्षिका भएर हिँडेकी मान्छे हुँ म। अनि यहाँ आएर चाहिँ दिन रात यसरी खाइ नखाइ भोक भोकै काम गरेर बस्न सक्दिनँ म। तपाईँहरूलाई त्यस्तै काम गर्ने, काममै मात्र जोतिने बुहारी चाहिएको रहेछ त त्यस्तै खालकी केटी खोजेर ल्याएर बिहे गरिदिनु पर्थ्यो नि। बिहे चाहिँ म जस्तीसँग गराइदिने, अनि व्यवहार भने अनपढकी छोरीलाई जस्तो गर्ने।
चुप, अब एक शब्द बढी नबोल। तँ मेरो लागि अनपढ जस्ती नै होस्। अब भनसुन गरेर तँ जस्तीले स्कुलमा जागिर खाएर केही महिना बच्चाहरूलाई पढाइस् भन्दैमा मैले तँलाई मास्टर नि मानिदिनु पर्ने? अब पढाइस् होला तैँले कुनै बेला यसो गाउँका भुराभुरीहरू जम्मा गरेर, तर अब तैँले मसँग पढ्ने हो। म जे सिकाउँछु त्यही सिक्ने, जे भन्छु त्यही मान्ने, मुख नफर्काउने। तैँले मुख फर्काइस् भने फेरि यताबाट मेरो मुखसँगै हात पनि फर्किन्छ। छिटो मकै गोड्न थाल।
सक्दिनँ म, मलाई धेरै गाह्रो भएको छ।
अब गाह्रो त भइहाल्छ नि, बिचरा पहिला तेरो भाउजूलाई पनि त कति धेरै गाह्रो भयो होला। तिमीहरूले त झन् कति धेरै दुःख दिन्थ्यौ अरे, कहिल्यै बुझ्थेनौ अरे त्यो बिचारीलाई, दिन रात भोक भोकै काममा जोताउँथ्यौ अरे। अब भाउजूलाई पहिला त्यसरी दुःख दिँदाखेरि कठै मेरी भाउजूलाई कति धेरै दुःख भयो होला भनेर तैँले कहिल्यै बुझिस्? अहिले मैले तँलाई यो साधारण मकै गोड्ने काम लगाउँदा पनि सक्दिनँ बा, गाह्रो भयो भन्ने।
कसले भन्यो तपाईँलाई हामीले भाउजूलाई धेरै दुःख दियौँ भनेर?
ए हामीलाई त केही कुरा थाहै हुँदैन। तेरो बिहेको दिनमा तेरा गाउँका मान्छेहरूले मलाई सुटुक्क तेरा बारेमा सबै कुरा भनिसकेका छन्। त्यही भएर अब धेरै फुर्ती लाउने होइन, ल खुरुखुरु काम गरिहाल।
मलाई भोक लागिरहेको छ।
ए भगवान, खाना पनि होइन तँलाई चाहिँ कति परेको हो? बिहान भर्खर त्यत्रो घिचेर आएकी होइनस्, फेरि तँलाई अहिले भोक लागिसक्यो।
कसले खायो बिहान? मैले तपाईँहरू सबैजनालाई पस्केर दिँदा दिँदै भात नपुगेर मैले यति तरकारी मात्र खाएँ कि होइन?
खाने नै तरकारी हो, भातमा भन्दा धेरै भिटामिन तरकारीमा पाइन्छ। त्यही भएर अहिले तँलाई किन खाजा साजा खानु पर्यो? त्यत्रो भिटामिन खाएपछि अझै 4-5 घन्टा त त्यही भिटामिनले काम गर्छ। ल छिटो काम गरिहाल।
दिदी, मैले खाजा लिएर आएको छु, खाजा खान आउनुहोस्।
ए खाजा ल्यायो मेरो भाइ, ठिक गरिस् बाबु, ठिक गरिस्। आफूले यहाँ साह्रै भोक लागिरहेको थियो, ल आऊ छिटो खाइहालौँ।
मोहन, मलाई पनि साह्रै भोक लागिरहेछ।
के ल्याएछ त मेरो भाइले खाजा?
के हुनु नि दिदी, मकै छ, चिउरा छ, तरकारी छ, अचार छ। अचार त झन् यति मिठो बनाउनु भएको छ कि आमाले, मैले त अलिकति घर चाखेर आएको।
हो र?
चाख्नुहोस् त कति मिठो छ,
ल बाबु ल, चाहिहालेँ म।
मिठो छ नि।
दामी।
खान्छौ तिमीले?
खानु खानु हजुर हजुर खानु, म त अलिकति खाएर आएको। भूमिका, यो के गरेको? तिमीमा अलिकति अनुशासन भन्ने कुरा छैन? दिदीले खाँदै हुनुहुन्छ, मैले खाँदैछु, दिदीलाई पुग्छ कि पुग्दैन, मलाई पुग्छ कि नै? बुहारी मान्छे भएर पहिले नै त्यसै खान तम्सेर हुन्छ?
के बुहारी मान्छेको चाहिँ पेट नै हुँदैन र? बुहारी मान्छेलाई चाहिँ भोक नै लाग्दैन र?
लाग्छ हो लाग्छ, तिमीलाई भोकै लाग्दैन त कहाँ भनेका छौ रामले? जाउ गर काम गर, पहिला हामी खान्छौ, उब्रियो भने तिमीलाई पनि राखिदिउँला।
अनि उब्रिएन भने?
हेत्तेरिका, कस्तो खानै नपाएको मान्छे रहेछ हौ तिमी त। लगाऊ, के हेरेको खाउ न, भोक त लागेको रहेनछ त, नत्र भने खानेकुरा हातमा पर्दा खान्थ्यौ होला नि। मलाई हेर्न मन लागेको हो, ल हेरेर बस।
बिहान भन्न आएको कस्तो भएछ आफूलाई पेट बटारेर।
पेट बटारिएर पेट बटारिने मान्छे त सासूलाई सघाउनु पर्यो, नन्दालाई सघाउनु पर्यो, अनि घिच्न पाइन्छ पेट बटारिएर। होइन के ठिङ्रिङ्ग हेरेर बसेकी नि, जान सुत्न। त जस्तो हो दिनभरि स्कुलमा बरा लिएर हिँड्नलाई? हामी त दिनभरि काम गर्छौँ, भोक लाग्यो टन्न खाइसक्यौँ हामीले, छैन भाषण। गयो हुन्छ सुत्न। गई रुँदै। यसलाई त यसै गरी भोक भोकै राखेर तल आउनुपर्छ, नत्र त यसले त टाउकोमा टेक्छ। यस्तो गर्नुपर्छ नि तल लाग्ने नि।
त्यही त आमा, यसलाई त यस्तै गर्नुपर्छ, जम्पर पढ्नु पनि छ।
जाउँ।
ए बाबु ल भयो, अब म यहाँभन्दा खाएँ भने मेरो पेट चर्किन्छ। यति धेरै भयो, अब खानेकुरा अन्न किन फाल्नु, पाप लाग्छ। अब फाल्नुभन्दा ल यसैलाई खान्दे।
देख्यौ दिदीले तिमीलाई कति धेरै माया गर्नुहुन्छ, तिमी चाहिँ अलिकति टाइम भयो कि दिदीका कुरा काट्दै हिँड्छौ। ल खाउ, दिदीले तिमीलाई छोडिदिनु भएको छ। हेत्तेरिका, के खालको मान्छे होला, खाना दिँदा नि रोएर बसिरहेछ। ल यो खाउ अनि फटाफट काम सक। आज यति मेलो सकेन भने साँझ आमाले खाना नि दिनुहुन्न, घरभित्र पस्न नि दिनुहुन्न। तिमीलाई आमा बुवाको कुरा नकाट, दिदीको कुरा नकाट भन्दा मान्दै मान्दिनौ, बुद्धि नै छैन तिम्रो, अनि गाली खान्छौ पिटाइ खान्छौ। ल यति खा अनि फटाफट काम गर। दिदी म चाहिँ लागेँ।
यहीँ बस्न कान्छ, कहाँ जाने कुरा गरेको? अहिले मैले आँखा यसो कतै झिमिक्क मात्रै पारेँ भने ए यसले काममा ठगिहाल्छ। त्यही भएर दिदीभाइ यहीँ बसेर यसको कामको निगरानी राख्नुपर्छ कि। आज यो मेलो भ्याउनु परेन, त्यही भएर बस बस यहीँ बस।
हस् दिदी हस्, तर तँ चाहिँ यसरी नबस, फटाफट खा, खुरुखुरु काम गर।
के गरेकी हो?
कसैको जुठो सोरेर खानु छैन मलाई। कुन जुनीमा के पाप गरेछु र तिमीहरू जस्तो राक्षस भएको घरमा परेछु। ल ठिक छ, म नखाई नखाई भोक भोकै काम गरिदिउँला, अनि तिमीहरू चाहिँ बसी बसी खानु।
पहिला काम त सक, त्यसपछि म तेरो काम सक्छु। मेरो अगाडि रिस देखाउने, भाँडा फाल्ने, यसको नतिजा तैँले भरे घरमा पुगेपछि थाहा पाउँछेस् च्याखुरी।
Jagadamba Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet.
अब मैले भनेको टेर्दै टेर्दैनन्। भुन्टीको माइतमा गएर ती बुवा आमालाई कति तनाव दिइरहेका होलान्। यत्तिका समय भइसक्यो गएको पनि आउँदै आउँदैनन्, कहिले आउने हुन्?
एक्सक्युज मी, घरमा को हुनुहुन्छ होला?
म छु हजुर, म छु। कसलाई खोज्नुभयो होला?
यो भुन्टी थापाजीको घर हो?
हो हजुर हो,
ए, तपाईँ चाहिँ को पर्नुभयो?
म भुन्टीकै ससुरो हुँ हजुर।
ए, तपाईँलाई थाहै होला, तपाईँको बुहारीले तपाईँहरूका विरुद्धमा अंश मुद्दा हाल्नु भएको छ। उता सहरको घर जग्गाको कागजपत्र त सबै हामीले हेऱ्यौँ, सबै क्लियरै छ। तर यता गाउँको जग्गा चाहिँ सरकारी अभिलेखमा अलिकति मतभेद देखियो। त्यसैले म तपाईँको जग्गासम्मै आएको हुँ। अदालतको आदेशअनुसार जग्गाको साँच सिमाना नापजाँच गरौँ र सम्पत्ति विवरण सङ्कलन गरौँ भनेर आएको हुँ। कुन जग्गा कति छ, कसको भागमा के कति पर्छ, तपाईँले मलाई देखाइदिनु पर्यो, बताइ पनि दिनु पर्यो हजुर।
ओहो, एकैछिनै हजुर, एकैछिन बस्दै गर्नुहोस्।
बस्दै गर्ने भन्दा पनि अलि हतारै छ मलाई।
उता बुहारीले मुद्दा फिर्ता लिन्छन् कि भन्ने कुरा पनि भइराखेको थियो। अब म एकचोटि फोन गरेर सबै कुरा बुझ्छु अनि हजुरलाई सबै कुरा बुझाउँछु है।
ए हुन्छ हुन्छ, हस्, अलि छिटो गरिदिनु है।
हेलो,
के हुँदैछ त्यहाँ? के भुन्टीले मुद्दा फिर्ता लिने कुरा भयो त?
कहाँबाट हुनु बुवा? कुनै पनि हालतमा हाम्री छोरीले पाउने अंश मुद्दा फिर्ता गर्न लगाउँदैनौँ भनेर जिद्दी गरेर बसेका छन्। हाम्री भुन्टी भाउजू भनौँदेखि बाउ आमालाई हामीले यहाँ।
बुढा हेर्नु न, हामीले भुन्टीका बाबुआमालाई कति माया गरेर लौ न हजुर छोरीलाई मुद्दा फिर्ता लिन लाउनु पर्यो भनेर अनुरोध गरिराखेका छौँ, तर पनि मानेकै छैनन् भने। तर तपाईँ ढुक्क हुनुहोस् बुढा, यिनीहरूलाई जसरी भए पनि मनाएर छोरीलाई मुद्दा फिर्ता लिन लाउने बनाएरै छोड्छौँ हामी।
छोडिस्, अब यहाँ नापीबाट जग्गा नाप जाँच गर्न मान्छे आइसकेका छन्, भयो छोडिदिया, आयो घर।
के रे नापीका मान्छे आएका छन् अरे? त्यहाँ काहीँ कतै छिसिक्क छुन दिने होइन नि, भनिदिएको छु मैले। हामीले कति दुःख गरेर जोडेको सम्पत्ति हो त्यो। हेर्नुहोस् है बुढा, त्यो नखरमाउलीलाई कुनै पनि हालतमा हाम्रो सम्पत्ति दिनु हुँदैन। त्यो नापी सापीको को मान्छे आएको त्यसलाई खुरुक्क घर जा भनेर पठाइदिनुहोस्।
तैँले भने जस्तो सजिलो हुन्छ भने केही टेर्ने होइन, कानुन सम्मत केही गर्न जाने छैन, खालि बल र रिसको मात्रै प्रयोग गरेर हुन्छ। ल त्यहाँ सम्धि सम्धिनालाई थर्काउने, धम्क्याउने, तनाव दिने काम केही नगर्नु, छिटो घर आइहाल्नु।
यिनीहरूले मैले भनेको जस्तो नगरेसम्म म कुनै पनि हालतमा घर आउँदिनँ। हेर्नु है बुढा, त्यो नापी सापीको मान्छे को हो, त्यहाँ नाप जाँच गर्न दिने होइन, मैले भनिदिएको छु नि।
भीमलाई फोन they.
मैले भनेको कुरा त बुझेको छौ नि?
बुझ्या छु, बुझ्या छु।
ल बाउसँग बोल रे।
हजुर हजुर बुवा भन्नु त।
अब तेरी आमा त मूर्ख भई भई तँ चाहिँ मूर्ख नहुनु। त्यहाँ सम्धि सम्धिनालाई कुनै प्रकारको दुःख नदिनु। अब उहाँहरूलाई सम्झाइ बुझाइ गर्दा मान्नुभयो, भुन्टीलाई मनाउनु भयो भनेदेखि ठिकै छ, नत्र कुनै प्रकारको जबरजस्ती नगर्नु। ल अब घर आइहाल, म यहाँ एक्लै भएँ, वस्तुभाउ हेर्नु कि भित्रको हेर्नु कि बाहिरको हेर्नु कि, ल आइहाल।
हस् हस् बुवा, हुन्छ।
ए हजुर, यो मुद्दा परिसकेपछि के के हुन्छ? हाम्रो कति जति सम्पत्ति जान्छ? मैले त यो उमेर भयो यस्तो मुद्दा मामला केही पनि झेलेको थिइनँ, हाम्रो कति जति सम्पत्ति जाला हजुर?
अब तपाईँको छोरा भूपेन्द्र थापाले कति अंश पाउने हो, त्यो अंशबाट तपाईँको बुहारीले माग गरे अनुसार आधी जान्छ हजुर।
हे भगवान्, यो के आइलाग्यो नि? ए हजुर, मैले तपाईँलाई एकछिन कुराउने भएँ, म त यस्तो कहिल्यै नभएको मान्छे, आत्ति पनि राखेको छु, डर पनि लागिराखेको छ। म एकचोटि बुहारीलाई फोन गर्छु है।
हुन्छ हुन्छ, अलि छिटो गर्नु न है, मलाई पनि हतारै छ।
हवस् हजुर हवस्।
माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध हुन।
तेरिका, यही बेला बुहारीको पनि फोन लाग्दैन, टोकाले बाबुलाई गर्नु पर्यो।
हेलो।
हेलो बाबु।
ओहो बुवा नमस्कार, सन्चै हुनुहुन्छ?
खै बाबु, के सन्चो छ भन्नु, के सन्चो छैन भन्नु, त्यहाँ तपाईँहरूलाई कस्तो छ?
ठिकै छ बुवा, यस्तै त हो नि।
अनि भुन्टी कता छिन्?
कोठातिरै छिन् बुवा।
बाबु यो के हुन लागेको? भुन्टीले त मुद्दा हालेकी छन् अरे, घरमा सबैजना आत्तिएका छन्, तनावमा छन्। भुन्टी जस्तो मान्छेले यस्तो स्वार्थी व्यवहार देखाएको अलि राम्रो भएन कि बाबु? म बुढो मान्छेले यो उमेरसम्म आउँदा यस्ता मुद्दा मामला झमेला केही झेलेको थिइनँ। आफूले सबैभन्दा बढी विश्वास गरेको छोरी समानकी बुहारीले मलाई यो उमेरमा आएर मुद्दा मामला झमेला दुनियाँ झेल्नुपर्ने बनाउने भइन् बाबु।
ए बुवा, कस्तो कुरा गर्नुभएको तपाईँले? मेरी बहिनीले तपाईँको विरुद्धमा मुद्दा हालेकी त होइनन्, ससुराले मलाई नराम्रो गरो भनेर भनेकी पनि होइनन्। उनले त म आफ्नो श्रीमानसँग बस्न सक्दिनँ, मैले पाउने हक र अधिकार मलाई दियोस् भनेर भनेकी मात्रै त हुन्। अब तपाईँ जतिको यतिको बुझ्ने मान्छे भएर बुहारीले पाउने हक र अधिकार म दिन्न, यतिका वर्ष मेरा छोरासँग बसी दुःख पाई अब खाली हातै जाओस् जाने बेलामा त्यसको जिन्दगीमा जेसुकै होस् भनेर भन्नुहुन्छ भने त म के भन्नु र बुवा? होइन भने भुन्टीले होइन, तपाईँले चाहिँ यस्तो कुरा गरेको सुहाएन। झन् तपाईँले त अरूले नदिउँ भनेर भन्दाखेरि पनि बुहारीले पाउने हक र अधिकार दिनुपर्छ भनेर भन्नुहुन्छ जस्तो लागेको थियो मलाई। अब तपाईँले नै यस्तो कुरा गरेपछि मेरी बहिनीले आफ्नो हक र अधिकारको लागि कति वर्ष लड्नुपर्ने हो थाहा छैन। अब यस्तो भएपछि के गर्नु?
ए बाबु, अस्ति नै त मेरो छोराले छोड्छु भन्दाखेरि बुहारीले मलाई सम्पत्ति सम्पत्ति केही चाहिँदैन भनेर भनेकी थिइन् अरे त। अहिले आएर एक्कासी उनको मन कसरी परिवर्तन भयो?
अब भयो त के गर्नु बुवा? त्यति बेला बहिनीले केही पनि लिन्न भनेर भनेकै बेला छोडेको भए केही पनि लिन्न थिएन होला। अब मान्छेको मन हो, परिवर्तन भइहाल्छ। अब तपाईँकै छोराको पनि त सुख दिन्छु, खुसीमा राख्छु, ए मैले जति सुख त कसैले दिँदैन भनेर अनेक नाटक गरी गरी मेरी बहिनीलाई फसाएर त्यसरी बिहे गरे। अन्तिममा बिहे गरेको केही समय हुन नपाउँदै दुनियाँ केटीसँग लागेर मेरी बहिनीको मन कसरी दुखाए। मान्छेको मन त्यसरी परिवर्तन हुँदो रहेछ। तर मेरी बहिनीको मन त तपाईँको छोराले दुःख दिँदा दिँदा, तपाईँको जेठी बुहारी, तपाईँको शाखा सन्तानले दुःख दिँदा दिँदा वर्षौँपछि अहिले आएर परिवर्तन भएको, तपाईँको छोराको जस्तो त्यति चाँडै परिवर्तन भएको होइन मेरी बहिनीको मन। त्यही भएर यो परिवर्तनलाई तपाईँले स्वीकार्नुहोस्। सबै आफ्नै छोराले गर्दाखेरि डामाडोल भएको हो भन्ने कुरा विचार गर्दै मेरी बहिनीले पाउने हक र अधिकार उसलाई दिलाउनलाई तपाईँले पनि साथ दिनुहोस्।
ल बाबु ल।
मान्छे पनि अचम्मका हुन्छन् भने आफूले अलिकति केही गर्नुपर्ने भएपछि त बेहोरा देखाउन थालिहाल्छन् भने अहिले आएर त यी बुढाले पनि मेरी बहिनीले पाउने हक र अधिकार नदिलाइकनै आफ्नो छोराबाट छुटाउनु पाए हुन्थ्यो जस्तो पो गर्छन् बा।
तर के गर्नु, जसले जे गरे पनि सुकुमाया बुइनीले आफूले चाहेपछि चाहेको कुरा पुरा नगरी छोड्दै छोड्दिनन्।
छोड्ने त कुरै भएन नि वकिल साहब, छोड्ने भइदिएको भए त अझ हामी यत्तिकै अगाडि बढ्ने नै थिएन। यो मुद्दा भनेको कुनै पनि हालतमा फिर्ता हुने न वकिल साहब। तपाईँ एउटा पुरुष भएर वर्षौँदेखि महिलाको हक हितको लागि लड्दै आउनु भएको छ। अझ यो केसमा पनि तपाईँ लड्नुहुनेछ र तपाईँले जसरी भए पनि एउटा पीडित महिलालाई न्याय दिलाएरै छोड्नुहुनेछ भन्ने कुरामा ल यो सुकुमाया चाहिँ ढुक्क छ है ल।
मैले त आफ्नो तर्फबाट सक्दो कोसिस गरिरहेको छु हजुर, तर भूपेन्द्र थापाले मैले फोन गर्दाखेरि अब त्यसले चाहेर मात्रै डिभोर्स हुन्छ र म डिभोर्स नै दिन्न भनेर भनिरहनु भएको छ। अब जहाँसम्म लाग्छ अंश दिनको गाह्रोले उहाँले त्यसो भनेको हुनुपर्छ।
त्यही त हो त वकिल साहब। अझ त्यो असटी मेरो मितिनीज्यूलाई अंश दिन चाहँदैन, तर मेरो मितिनीज्यू त्यो असटी जस्तो घरमा श्रीमती हुँदा हुँदै पर स्त्रीसँग लाग्ने, घरमै पर स्त्री ल्याएर राख्ने, दिनरात दुःख दिने श्रीमानसँग बस्नै चाहनुहुन्न। अच्छा मैले त्यो असटीको विरुद्धमा तपाईँलाई एक एक प्रमाणहरू दिइसकेको छु है। त्यसैले केही समय हो वकिल साहब, केही समय त्यसले भाउ खोज्छ, त्यसपछि त्यो असटी आफै लाइनमा आउँछ। ल लाइनमा नआए त्यो असटीलाई सुखै छैन।
हुन्छ हुन्छ हजुर, निर्धक्क भएर बस्नुहोस्। हामी हजुरको मितिनीलाई जसरी पनि न्याय दिलाएरै छोड्छौँ। मैले आफ्नो तर्फबाट सम्पूर्ण कोसिसहरू गरिरहेको छु हजुर।
अच्छा हस् त वकिल साहब हस्, अच्छा कुरा गर्दै गरौँला है त।
हस् हजुर, हस् हस् हस्।
असटी हुँदा हुँदा पछि सम्पत्ति दिन पर्छ भनेर डिभोर्सै दिन्न भन्न थालिस्। ठिक छ, अझ कति दिन पो डिभोर्स दिन्न भनेर यो सुकुमायाले दिएको तनाव झेलेर बस्न सक्लास् र असटी, हेर्छु म पनि।
कति हेर्छौ ह, कति हेर्छौ, कति हेर्छौ त्यहाँ बसेर हामीलाई यसरी बाँधेर हेर्दा हेर्दा तिमीहरूको आँखा चाहिँ नि फाट्ला। हाम्रो वचन कहिले पनि फेरिँदैन, हाम्रो मन कहिले पनि परिवर्तन हुँदैन। हामीले जे बोलेका छौँ नि अन्त्यम साससम्म त्यसैमा अडिग रहन्छौँ हामी।
ए भनेपछि तिमीहरूले हाम्रो सम्पत्ति नखाइ नछोड्ने होइन त?
तिमीहरूको होइन, त्यो मेरी छोरीको हो। मेरी छोरीको आफ्नो अधिकारले पाउने कुरा हो।
आमा, यिनीहरू यसै टेर्लान् जस्तो लागेन मलाई। यहाँ बसेर यत्तिकै समय बर्बाद गर्नुभन्दा बरु यसो गरौँ, यिनीहरूकै छोरी त्यो भुन्टीलाई नै फोन गरौँ। तिमीहरूको बाउ आमालाई हामीले जङ्गलमा ल्याएर यसरी यसरी बाँधेर बिजोग बनाएर राखेका छौँ। तिमीले मुद्दा फिर्ता नलिएसम्म तिम्रो बाउ आमा दिदीलाई यसरी नै बाँधेर कुहिएर मार्ने हो। ल भन, मुद्दा फिर्ता लिने कि नलिने भनेर सोधौँ। यति भनिसकेपछि त बाउ आमाको मायाले पनि मुद्दा फिर्ता लिन सक्छिन्, अनि सम्पत्ति नै नलिकन हाम्रो दाइलाई डिभोर्स दिन्छन्। ढुक्क हुनुहोस् आमा, ढुक्क हुनुहोस्, ग्यारेन्टी नै हो।
ओए थाङ्ने माग्ने झुम्रेका सन्तानहरू, तिमीहरूको छोरीलाई मैले फोन हानेर तिमीहरूको बारेमा सबै कुरा बताइदिनै पर्ने हो त?
हुन्छ हुन्छ, फोन गरिदिए हुन्छ। भुन्टीलाई फोन गरिदियो भने भुन्टीले हाम्रो मायाले पनि मुद्दा फिर्ता लिन सक्छिन्। अब भुन्टीले नै मुद्दा फिर्ता लिन् भने हाम्रो के नै लाग्छ र? लगाइदियो भुन्टीलाई फोन।
ए भीम, त्यो भुन्टीसँग फोनमा कुरा गरेर ठिक होला र?
मलाई त एकदमै ठिक हुन्छ जस्तो लागिरहेको छ है आमा। नत्र खोइ त यिनीहरूलाई धम्क्याएर थर्काएर यिनीहरूले भुन्टीलाई फकाइ फुलाइ गरेर अंश मुद्दा फिर्ता गरिलिन् कि भनी त आशै मरिहाल्यो। जसरी हुन्छ यिनीहरूले हाम्रो सम्पत्ति खाने विचार गरिसकेकै छन् क्या आमा। त्यही भएर तिमीलाई फोन गरेर तुरुन्तै अंश मुद्दा फिर्ता लिने भए लि, होइन भने तेरो बाउ आमा दिदीलाई हामी जे पनि गर्न सक्छौँ भनेर धम्क्याइदिउँ। त्यति भएपछि त बिन्ती छ, मेरो बाउ आमा दिदीलाई केही पनि नगर्नुहोस्, म अंश मुद्दा फिर्ता लिन्छु भनेर भनिहाल्छिन् नि।
अँ हो त, त्यसलाई म फोन गरिहाल्छु है त।
Jagadamba Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet.
कसको फोन आयो फेरि?
का अझै मिटिनी ज्यूको मोबाइलमा त्यो असटिनी सासु भनौटीको पो फोन आयो त। ल ठिक छ।
हेलो,
हेलो,
कहाँ छेस् त ठग?
ए मुठग, मुठग त काठमाडौँतिर हु त है, अनि तँ ठग चाहिँ कता हेस्?
के रे के रे, तैँले मलाई ठग भने कि?
अनि मलाई चाहिँ के भन्ने कि त है? ठग होला तेरो बाउ, तेरी आमा होली, तेरा शाखा सन्तान ठग होलान्। यो भुन्टीले कहिले नि कसैलाई ठगेर खाएकी छैन।
छस् कि छैनस् भन्ने कुरा त छर्लङ्गै छ नि। सम्पत्तिको लागि मेरो छोरासँग फकाई फुल्याई बिहे गरेर अहिले त्यही सम्पत्ति खानको लागि मुद्दा हालेर हिँडेकी छ छैन?
तेरो बाउले फकायो होला, तैँले फकाइस् होला, मैले कसैका छोरालाई फकाएकी होइन। फकाएको त तेरो छोरोले हो। मुलाई सोधी देखेर यो जत्तिकै सोझी केटीलाई फकाई फुस्लाई गरेर बिहारी भनेदेखि त यसलाई घर थन्काइदिन्छु, अनि यसले मेरा बाउ आमा घर परिवार सबैको स्याहार सुसार गरिहाल्छ, अनि म चाहिँ खुल्ला खुल्ला भएर जवान भएर बाहिरतिर मस्त केटी घुमाएर हिँड्छु भन्ने सोचेर तेरो छोराले चाहिँ मलाई फस्लाङ फुस्लुङ पारेर फका हो। कुरो बुझिस्? ध्यान दिएर सुन, तँसँग अब यो भुन्टीको कुनै पनि नाता छैन। केही गरी तैँले मलाई अझै पनि ठुलो स्वर गरिस्, थर्काइस्, धम्काइस् भनेदेखि सासु बनाउँदीले मलाई यसरी दुर्व्यवहार गरी नराम्रो गरी भनेर घरेलु हिंसा केस हालिदिन्छु। अनि भुन्टी आफ्नी बुहारीले हाले एक एक केसका मुद्दा लड्दै तेरो जिन्दगानी जाला। कुरो बुझ है।
जिन्दगी मेरो होइन तेरो चाहिँ जान्छ। बाउआमालाई माया गर्छस् होइन? बाउआमा भनेपछि हुरुक्क हुन्छ छैन? अहिले तेरा बाउआमा अन्तिम सास फेरिरहेका छन्। तेरा बाउआमालाई अहिले मैले तेरो माइती गाउँको घनघोर जङ्गलमा कसैले नदेख्ने ठाउँमा ल्याएर बाँधेर राखेकी छु। जबसम्म अंश मुद्दा फिर्ता लिन्नस् नि तबसम्म तेरा बाउआमालाई यसै गरी बाँधेर राख्नेछु।
के अरे के अरे के भनिस् रे? कहाँ राखिस् मेरा बा आमालाई भन् त यहाँ खुरुक्क कहाँ राखिस्?
तेरो माइती नजिकैको जङ्गलमा राखेकी छु।
मेरा माइतीहरू नजिकै धेरैवटा जङ्गल छन्, खुरुक्क भन् कुन चाहिँ जङ्गलमा राखिहोस्। हेर मैले त्यो अंश मुद्दा सुद्धा हाले सबै फिर्ता लिइदिन्छु है। खुरुक्क भन् त त्यहाँ कहाँ राखिहोस्? मेरा बाआमाको बोली सुनाइदे अनि उहाँहरूलाई छोडिदे। म यो मुद्दा सुद्धा सबै फिर्ता लिइदिन्छु र खुरुक्क छोडिदे।
ल तेरी छोरी बोलिरहेकी छे, अन्तिम इच्छा के छ भन्दे।
नानी, यो कोही नभए कि पापिनी रहेछ। यो र यसको छोरा मिलेर हामीलाई देउरालीको वनमा ल्याएर बाँधेर राखेका छन् नानी। तर छोरी, यिनीहरूले हामीलाई जति नै दुःख दिए पनि तैँले आफ्नो हक अधिकारको लागि लड्नै पर्छ। यिनीहरूलाई त्यसै छोड्न हुँदैन। छोरी, तिमी हिम्मत नहार, यस्ता पापीहरूको जित हुन दिन हुँदैन।
हो छोरी हो, तिमी नआत्तिऊ, यिनीहरूले हामीलाई केही पनि गर्न सक्दैनन्।
बोल बोल, अलिक ठुलो स्वरले बोल।
भुन्टी, तिमी कहाँ छौ? पुलिस पठाइदेऊ छिटो। यो पापीको सन्तानलाई पक्रिनुपर्छ, यो पापीहरूको भण्डाफोड गर्नुपर्छ। भुन्टी, तिमीले छिटो पुलिस पठाइदेऊ।
खबरदार, यहाँ कसैले पुलिस पठाउने गल्ती मात्रै गर्यो भने पुलिस यो ठाउँमा आइपुग्नुभन्दा पहिला तिम्रो बाउ, आमा र दिदीको लास गायब भइसकेको हुनेछ। त्यसैले यो कुरा प्रहरी समक्ष पुर्याउने गल्ती नगरिकन खुरुक्क अंश मुद्दा फिर्ता गरियोस्।
हुन्छ हुन्छ, म मुद्दा फिर्ता लिइदिइहाल्छु। यसै पनि मलाई त्यो तपाईँहरूको सम्पत्ति लिने यो अंश मुद्दा हाल्ने इच्छै थिएन है। मेरा दाइले मलाई लिनै पर्छ, अंश लिनै पर्छ भनेर अलिकति उक्साउनु पनि भयो क्या, त्यही भएर अनि मैले अरूका कुरा सुनेर यो अंश मुद्दा हालेकी हुँ। नत्र भने मलाई मुनदेखि यो अंश मुद्दा सुद्धा हाल्ने केही पनि इच्छा नै थिएन। म यो मुद्दा भोलि बिहानै, अब अहिले यति बेला भएको, भोलि बिहानै म फिर्ता लिइदिन्छु। अनि नहेर्ने भयो। लु छोडिदिइहाल्नु त, लु कतातिर हो, लौ त छोडिदिइहाल्नु है।
ल ठिक छ, त्यसो भएदेखि भोलि अदालतबाट अंश मुद्दा फिर्ता भएको खबर नआउन्जेलसम्म तिम्रो परिवारलाई हामी यही भोक भोकै बाँधेर राख्छौँ। जब अंश मुद्दा फिर्ता भएको खबर आउँछ त्यसपछि मात्रै तिम्रो परिवारलाई खोल्छौँ। कुरा बुझ्या हो नि? ओ हेलो, मेरो कुरा सुनेको कि नसुनेको? जबसम्म मुद्दा फिर्ता हुँदैन तबसम्म तिम्रो बाउ आमा दिदीलाई हामी भोक भोकै यहीँ बाँधेर राख्छौँ। जसरी हुन्छ भोलि फर्स्ट आवरमा मुद्दा फिर्ता गर्ने काम गरियोस्।
झुटको विरोध गर्छ सबको माया, ओ सबको माया, सत्यको लागि लड्छ सबको माया, ओ सबको माया, गर्दैन दायाँ बायाँ सबको माया, सबको माया।
Jagadamba Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet. Brought to you by
20 वर्ष र 20 करोड बोरा उत्पादनको अनुभव। मेरो देश, मेरो Jagadamba cement.
Powered by Berger Silk, experience luxury silk finish.
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Co-sponsor
Dabur Vatika स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
Broadcast partner Kantipur TV HD, created by Asha Films Production and AD Release Initiative.